जय जननी जय मातृभूमि। डीएसपी हुँ जीबी राईलाई रेड कर्नर नोटिस इन्टरपोलबाट चाहिँ विश्वका हरेक देशमा गएको छ। 172 कन्ट्री, 172वटा कन्ट्रीमा नेपाल प्रहरीले इन्टरपोल शाखाबाट परिपत्र गरेको छ, रेड कर्नर नोटिस जारी गरेको छ। त्यसैमा फेरि पुनः री चाहिँ के भन्दा रेड कर्नर नोटिस जारी गरेको छ। यसमा चाहिँ रवि लामाई चाहिँ विशेष गरी गृहमन्त्रीको पनि त्यसमा चासो छ, त्यहाँ टोली पनि चाहिँ मोबिलाइजेसन भएको अवस्था पनि छ। अब पक्राउ हुने अत्यधिक सम्भावना छ। यिनीहरूले जीबी राईलाई बाटलाई माध्यम बनाएर पैसा लुटेका हुनाले जीबी राई पक्राउ भयो भने हामीहरूको विरासत पनि दर्जनौँ उच्च नेताहरू, दर्जनौँ उच्च कर्मचारीहरू सखा भएर जेलमा जाने परिस्थिति हुनाले जीबी राईले चाहिँ के भन्दा he should be dead, त्यहाँ उसलाई मार्न पनि सक्छ, ऊ पक्राउ नहुन पनि सक्छ। यो पनि सोध्नुहोस्, यो धेरै धेरै ठुलो भाइटल कुराहरू छ। परिस्थिति के भयो, किन दाम छैन कुरा गर्नु तपाईँले?
नेपाल प्रहरीमा त्यति दम छैन आज।
आज तपाईँको त नेपाल प्रहरीले तपाईँ च्यालेन्ज गर्नुहुन्छ। नेपाल प्रहरीले विश्वको 132वटा देशमा रहेको चाहिँ शोभराज चार्ल्सलाई हत्या, हिंसा, बलात्कार, ठगीमा चाहिँ जघन्य अपराधमा संलग्न भएको शोभराज चार्ल्सलाई पक्राउ गरेको नेपाल प्रहरी हो। फादर ग्याफ्नीलाई पक्राउ गरेको नेपाल प्रहरी हो। रानीबारी चाहिँ हत्याकाण्डका दाम्पति इन्जिनियर दम्पतिलाई पक्राउ गरेको नेपाल प्रहरी हो। रणबहादुर बम न्यायाधीशलाई हत्या गर्ने पक्राउ गरेको नेपाल प्रहरी हो। भने कुल हरेक काण्डमा नेपाल प्रहरी सक्षम छ, तर राजनैतिक गन्धको कारण निर्मला पन्तको पनि सक्सेस भएको अनुसन्धान हो। सोफिस्टिकेटेड या त्यो भनौँ ठुल्ठुला व्यक्तिका चाहिँ ती बदमास सपुत्रहरूले कुपुत्र काम गरे हुनाले उहाँलाई ब्रेक लगाइएको हो। त्यो हुनाले नेपाल प्रहरी सक्षम छ, उसले हरेक देशको हरेक कुनामा गएर ल्याउन सक्ने क्षमता राख्छ। यो ध्रुव सत्य पनि हो। नेपाल प्रहरी चाहिँ के भन्दा यो दक्षिण एसिया किन विश्वको अब्बल अनुसन्धान अधिकृत अधिकारीको रूपमा प्रतिष्ठा र सम्मान कमाएको सङ्गठन हो। अहिले तपाईँले मर्यादासहित बोल्ने प्रयास गर्नुहोस्। यिनीहरूले त रविमाथि बन्दुक हानेका थिए, बन्दुकको गोली के हो भन्दा ब्याक भएर आफैतिर ल्याएर ढल्यो। त्यो ढलाइको पहिलो उदाहरण भनेको कान्तिपुर मिडिया हो। शुद्ध समय छ, अवसर छ, अहिलेको मौकालाई चाहिँ नजर अन्दाज नगर। नेपाली जनता सुसूचित भएका छन्, नेपाली जनतालाई भेडो बनाउने प्रयास नगर। अन्तिम मौका हो, अझै पनि भन्छु।
फेरि
आज चाहिँ रविलाई चाहिँ के भन्दा भने हरेक चौतर्फी चाहिँ एट्याक भयो। सहकारी ठगी भने, राजीनामा दिए भने, रोडमै आएर चाहिँ के भन्दाखेरि प्रचण्डै आतङ्ककारी प्रचण्डै राजीनामा दिए भन्ने कुराहरू आए। आज तपाईँको के भन्दा त्यो चाहिँ अब नक्कली कागजहरू तयार गरेर होइन रविलाई त रविको चाहिँ नि यो सहकारी प्रकरणमा हामीले सिबिआई सिआइबीसम्म र चाहिँ सहकारी चाहिँ के भन्दा विभागसँग सम्बन्धित चाहिँ के भन्दा सहकारी चाहिँ संस्थाका चाहिँ केही मेम्बरसँग अनुसन्धान गर्दाखेरि रविको कहीँ पनि न सिग्नेचर छ, न हस्ताक्षर छ, न लाछाप छ, न केही पनि छैन। यी सब फर्जी कागज तयार गरेर रविलाई बदनाम गर्नुको लागि यिनले एउटा के फन्डा मचाएको। बाटोको कुरा हो, पाटोको कुरा हो, चाहिँ के प्रमाणको कुरा हो। प्रमाणको सामान्य तर्कले काम गर्दैन। आज रविलाई खेद्नको लागि यिनी सबै यहाँ चाहिँ यहाँका सोफिस्टिकेटेड बिग हाउसका मिडियाहरू चाहिँ के भन्दाखेरि सहकारीमा संलग्न छन्। जस्तै कान्तिपुर मिडिया, कान्तिपुर चाहिँ मिडियाको चाहिँ के भन्दाखेरि आज चाहिँ भनौँ एकजना कर्मचारी प्रबन्धक होइन यो चाहिँ के भन्दाखेरि त्यो संलग्न भएको देखियो। त्यो हुनाले चाहिँ के भन्दाखेरि कान्तिपुर मिडियाले पूर्वाग्रही गएर इसिबी प्रतिशोध साध्नको लागि, आफू बच्नको लागि कान्तिपुर मिडियाले देशमा भएका जति ठग मतलब काण्डहरू छन् ती काण्डहरू सौरदेखि बोर्डरदेखि लिएर यावत कुराहरूको चाहिँ कमिसनदेखि लिएर मन्त्री बनाउनुदेखि लिएर सरकार गिराउने र बनाउनु सम्ममा चाहिँ अरबौँको भ्रष्टाचार कान्तिपुरले गरेर कान्तिपुर मिडियालाई छानबिन गर्नुपर्छ, उसको सम्पत्ति छानबिन गर्छ, यसको चोखा छैन। आज जसले प्रचण्डे आतङ्ककारी प्रचण्ड होइन प्रचण्डे भनेको छ त्यसलाई कठलामा सोधेर राष्ट्रद्रोहमा मुद्दा चलाउनुपर्छ। भने पनि छैन, गरे पनि छैन, केही पनि छैन, उसको सिग्नेचर पनि छैन, हस्ताक्षर पनि छैन, सहकारीको सदस्य भए पनि छैन। जीबी राई नै प्रमुख डिजाइनर हो, रवि चाहिँ एउटा कर्मचारी हो। कर्मचारी चाहिँ एग्रिमेन्ट थियो, एग्रिमेन्ट सिद्धियो, आए गयो सिद्धियो, काम खतम, चुनावमा आयो, मन्त्री भयो। समात्यो त के रविले चाहिँ भगाएको जीबी राईलाई? यो त नारायण काजीभन्दा पहिला चाहिँ तपाईँ मुद्दा दर्ता भएको थिएन। यी यहाँका पार्टीका शीर्षस्थ नेताहरूले त्यो जीबी राईलाई प्रयोग गरेर खरबौँ पैसा खाएको छ नेपाली जनताको सहकारीको माध्यमबाट। सहकारीलाई स्वीकृति दिनेको, कम टु the point, सहकारीलाई स्वीकृति दिनेको राष्ट्र ब्याङ्कको अर्थमन्त्री हो। तत्कालीन राष्ट्रमन्त्री र अर्थ भनौँ त तपाईँ गभर्नर, राष्ट्र ब्याङ्क गभर्नर यसमा दोषी हुने कि नहुने भने यो त तपाईँको के भन्दा रवि चाहिँ सरकारमा आउनुभन्दा पहिला नै तपाईँको के छ भन्दा जीबी राईलाई वान्टेड भएको कुराहरू छ। जीबी राईले चाहिँ हरेक नेताहरूलाई अरबौँ पैसा खुवाएको छ, यिनीहरूको डिजाइनमा भगाइएको मलेसियामा छ, मलेसियाबाट किन आएन भन्ने प्रश्नमा पनि मलेसिया र नेपालमा मान्छेलाई सुपुर्दगी सन्धि, यदि नेपाली मधेसीमा गएको छ भने मलेसियाबाट नेपालीलाई कुनै अपराधमा संलग्न भएको नेपालीलाई पक्राउ गरेर नेपाललाई ह्यान्डओभर गर्ने कानुन छैन, नियम छैन।
डाइरेक्टर साहब स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृ।
पछिल्लो राजनीतिक समीकरणलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो विगतको भन्दा अहिलेको चाहिँ यो गठबन्धन नभएर राजनीतिक चाहिँ समीकरण हो। समीकरणको मतलब के भन्दा हामी सहकार्य गरेर अगाडि बढ्ने पद्धतिको विकासको लागि भएको चाहिँ यो चाहिँ गभर्मेन्टलाई समीकरणको रूपमा रूपान्तरण गरिएको अवस्था छ। विगतमा चाहिँ गठबन्धन सरकार भएर लुट्ने खाने र आफ्ना मान्छेहरूलाई तह लाउने खाने भने भनौँ हरेक कुराहरू चाहिँ भागभन्डा गर्ने, भ्रष्टाचारमा पनि भागभन्डा गर्ने, देशलाई पनि टुक्राउन पनि भागभन्डा गर्ने, देशको अस्मिता, स्वाधीनता र चाहिँ राष्ट्रियता समेतमा च्यालेन्ज गरेका चाहिँ कुपात्रहरूबाट बनेका चाहिँ गठबन्धनभन्दा यो गठबन्धनले देश, मुलुक, राष्ट्र र चाहिँ जनताको हकमा काम गर्नको लागि प्रतिबद्ध, कटिबद्ध र सङ्कल्प प्रस्ताव पास गरेर तीन नेत्र होइन, सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र माननीय गृहमन्त्री रवि लामिछानेज्यूको त्रिकोणात्मक सम्बन्ध अर्थात् ब्रह्मा विष्णु महेशको रूपमा चाहिँ सृष्टि गर्ने, संहार गर्ने, पालन गर्ने, दुष्टहरूलाई के भन्दाखेरि भनौँ पलायन गराएर चाहिँ विलिन बनाउने र भ्रष्टाचारलाई खोरमा कोच्ने चाहिँ प्रतिबद्धताका साथ भएको यो समीकरण लाई चाहिँ जनताले अहिले अत्यन्त नजदिकबाट हेरेको छ।
होइन, झन् बलियो भएर गयो हो कि ढल्न लाग्यो सरकार?
साथीहरूले होइन झन् बलियो भयो गयो भने यिनीहरू त रविको बारेमा त तपाईँको चाहिँ गृहमन्त्रीलाई बहिर्गमन गर्नको लागि होइन, बाख्रा चाहिँ बाख्रा, खसी चाहिँ भैँसी होइन, घोडा गधा चोर्नेसम्म चाहिँ व्यक्तिहरूसम्म लागेको अवस्था थियो। हेर्नुहोस्, उनीहरूले
होइन, तर सरकार ढल्न लाग्यो भनेर चाहिँ हल्ला आएको छ नि त बजारमा।
सरकार ढल्दै जान, सरकार ढल्नु भनेको राजनीतिक चाहिँ सखा फुल्यो, अब राजनीतिक हुँदैन।
होइन, के गृहमन्त्रीले राजीनामा देला नि त अब?
किन, के आधारमा दिने, किन दिने, के कारण दिने, कसलाई दिने, होइन आधार चाहियो नि त, प्रमाण चाहियो, के आधारमा दिने? यो त फन्डामेन्टल चाहिँ एउटा के भन्दा उनको चाहिँ एउटा फन्डामेन्टल राइट पनि हो, उनले के भन्दा पाएको अधिकार पनि हो, जनताले म्यान्डेट दिएको परिस्थिति पनि हो। अहिले चाहिँ समीकरणमा चाहिँ उदयमान भएर रविलाई चाहिँ अगाडि बढ्न चाहिँ के भन्दा यी दुईटा पात्रहरूले संरक्षण, सम्वर्धन र सल्लाह, सुझाव र आशीर्वाद दिएको अवस्था पनि हो। आज चाहिँ रविलाई चाहिँ के भन्दा हरेक चौतर्फी चाहिँ एट्याक भयो। सहकारी ठगी भने, राजीनामा दिए भने, रोडमै आएर चाहिँ के भन्दाखेरि प्रचण्डै आतङ्ककारी प्रचण्डै राजीनामा दिए भन्ने कुराहरू आए। यस्ता अनर्गल कुराहरूले राज्यको चाहिँ षड्यन्त्र, राजनीतिक परिस्थिति, देशको राजनीति भनेको हो, यो नीतिमा के कस्ता कुराहरू हुनुपर्छ, राजनेतामा हुनुपर्ने गुण के हुन्, देशलाई गर्नुपर्ने कर्तव्य दायित्व के हो, यावत कुराहरूमा चाहिँ विश्लेषण गरेर बोल्नुपर्नेमा रोडमा पनि गएर के भन्दा मान्छेलाई मराएका छन् आफ्नो सत्ता प्राप्त गर्नको लागि भने यस्तो चाहिँ दुष्ट प्रवृत्तिको विकास भएको हुँदा रविले राजीनामा दिने अर्थ आउन। यो सरकार बलियो भएको छ, हिउँदे अधिवेशन समाप्त भएको छ। तर हिउँदे अधिवेशनमा पनि यिनले के गरे प्रश्न यहाँ छ, तिनवटा विधेयक पास गरे, तिनवटा विधेयक पास गरे, यिनले करोडौँ चाहिँ भ्रष्टाचार गरे, भत्ता खाए, सुविधा लिए। यी संसदहरूले चाहिँ के भन्दा त्यो एउटा वृद्धाश्रम बनाए, त्यो भत्ता सत्ता र तपाईँ हाम्रो पैसा फिर्ता गर्नुपर्छ, काम किन गरेनन्, यो प्रश्न हो। आज चाहिँ के छ भन्दा देशको वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्मले देशमा के काम गर्यो, प्रत्येक डेली चाहिँ रिपोर्ट चाहियो। देशको चाहिँ जिल्ला प्रशासन कार्यालयको सिडिओ र सुरक्षा प्रमुखले चाहिँ दैनिक के काम गर्यो, हरेक चाहिँ इन्चार्ज भएका युनिटहरूले के काम गर्यो, त्यसको रिपोर्टिङ गृहमन्त्रीले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ।
होइन, यो गृहमन्त्रीलाई के छ त अहिले?
काम गरेर खानु पर्यो नि, गफ गरेर खाने होइन।
घेराबन्दी पारिया हो अहिले गृहमन्त्रीज्यूलाई?
कुरो बुझिनँ तपाईँले फेरि भन्नु।
होइन, घेराबन्दी पारिया हो गृहमन्त्रीज्यूलाई अहिले?
घेराबन्दी पारे के घेरै नि छैन, घेरा भएन घेराबन्दी पार्ने हो। आज तपाईँको के भन्दा त्यो चाहिँ अब नक्कली कागजहरू तयार गरेर होइन, रविलाई त्यो रविको चाहिँ नि यो सहकारी प्रकरणमा हामीले सिबिआई सिआइबीसम्म र चाहिँ सहकारी चाहिँ के भन्दा विभागसँग सम्बन्धित चाहिँ के भन्दा सहकारी चाहिँ संस्थाका चाहिँ केही मेम्बरसँग अनुसन्धान गर्दाखेरि रविको कहीँ पनि न सिग्नेचर छ, न हस्ताक्षर छ, न लाछाप छ, न केही पनि छैन। यी सब फर्जी कागज तयार गरेर रविलाई बदनाम गर्नको लागि यिनले एउटा के फन्डा मचाएको। आजै तपाईँले हेर्नुहोस् न,
होइन, तर तपाईँले समाचारहरू हेर्नु भएको छैन? त्यत्रो चाहिँ आएको छ नि त रविको संलग्नता, अब राजीनामा दिनै पर्छ।
सङ्घ भएर के हुन्छ भने, ए बाबा मैले तपाईँलाई भने तपाईँको के छ भन्दाखेरि होइन, ए बाबै सुन्नु न, यहाँ पूर्व र वर्तमानको कुरो होइन, वास्तविकतातिर जानु पऱ्यो नि।
तपाईँ चाहिँ आफै देशको पूर्व चाहिँ प्रहरी अधिकृत भएर
पूर्वको कुरा, पश्चिमको कुरा, दक्षिणको कुरा, उत्तरको कुरा, ज्ञानको कुरा, विवेकको कुरा, क्षमताको कुरा, अब दक्षताको कुरा, अनुभवको कुरा होइन, बाटोको कुरा हो, पाटोको कुरा हो, चाहिँ प्रमाणको कुरा हो। प्रमाणको सामान्य तर्कले काम गर्दैन। आज रविलाई खेद्नको लागि यिनी सबै यहाँ चाहिँ यहाँका सोफिस्टिकेटेड बिग हाउसका मिडियाहरू चाहिँ के भन्दाखेरि सहकारीमा संलग्न छन्। जस्तै कान्तिपुर चाहिँ मिडियाको चाहिँ के भन्दाखेरि आज चाहिँ भनौँ एकजना कर्मचारी प्रबन्धक होइन, यो चाहिँ के भन्दाखेरि त्यो संलग्न भएको देखियो। त्यो हुनाले चाहिँ के भन्दाखेरि कान्तिपुर मिडियाले पूर्वाग्रही गएर इसिबी प्रतिशोध साध्नको लागि, आफू बच्नको लागि कान्तिपुर मिडियाले देशमा भएका जति ठग मतलब काण्डहरू छन् ती काण्डहरू सौरदेखि बोर्डरदेखि लिएर यावत कुराहरूको चाहिँ कमिसनदेखि लिएर मन्त्री बनाउनुदेखि लिएर सरकार गिराउने र बनाउनु सम्ममा चाहिँ अरबौँको भ्रष्टाचार कान्तिपुरले गरेर कान्तिपुर मिडियालाई छानबिन गर्नुपर्छ, उसको सम्पत्ति छानबिन गर्छ, यसको चोखा छैन। त्यसैले जो जताबाट लाए पनि लाएर के गर्नुहुन्छ, यसमा लागेर के गर्नुहुन्छ तपाईँले सलै कोर्नुहुन्छ, काँटी बोल्दैन, किन भन्दाखेरि त्यसमा बारुदै छैन, दमै छैन, बिना दमको किन हेर्दै सबै थाहा छ, केही पनि छैन, छैन भनेर भनेर
होइन, तर प्रहरीको अनुसन्धान होइन, प्रहरीको अनुसन्धान प्रतिवेदन तपाईँले हेर्नु भएको छैन? त्यहाँनिर रवि लामिछानेको नाममा 2 करोड पैसा गयो भन्ने आएको छ नि त। बुटवल प्रहरीले त्यो खालको प्रतिवेदन हिजो चाहिँ अदालतमा पेश गरेको अवस्था छ।
भनेको होइन, भने पनि छैन, गरे पनि छैन, केही पनि छैन, उसको सिग्नेचर पनि छैन, हस्ताक्षर पनि छैन, सहकारीको सदस्य भए पनि छैन। जीबी राई नै प्रमुख डिजाइनर हो, रवि चाहिँ एउटा कर्मचारी हो, कर्मचारी चाहिँ एग्रिमेन्ट थियो, एग्रिमेन्ट सिद्धियो, आए गए सिद्धियो, काम खतम, चुनावमा आयो, मन्त्री भयो।
होइन, त्यसो भने किन जीबी राई समातिएन त?
क्लियर कुरा। समात्यो त के रविले चाहिँ भगाएको जीबी राईलाई? यो त नारायण काजीभन्दा पहिला चाहिँ तपाईँ मुद्दा दर्ता भएको थिएन कि यहाँका पार्टीका शीर्षस्थ नेताहरूले त्यो जीबी राईलाई प्रयोग गरेर खरबौँ पैसा खाएको छ नेपाली जनताको सहकारीको माध्यमबाट। सहकारीलाई स्वीकृति दिनेको, कम टु the point, सहकारीलाई स्वीकृति दिनेको राष्ट्र ब्याङ्कको अर्थमन्त्री हो। तत्कालीन राष्ट्रमन्त्री र अर्थ भनौँ त तपाईँ गभर्नर, राष्ट्र ब्याङ्क गभर्नर यसमा दोषी हुने कि नहुने भने यो त तपाईँको के भन्दा रवि चाहिँ सरकारमा आउनुभन्दा पहिला नै तपाईँको के छ भन्दा जीबी राईलाई वान्टेड भएको कुराहरू छ। जीबी राईले चाहिँ हरेक नेताहरूलाई अरबौँ पैसा खुवाएको छ, यिनीहरूको डिजाइनमा भगाइएको मलेसियामा छ, मलेसियाबाट किन आएन भन्ने प्रश्नमा पनि मलेसिया र नेपालमा मान्छेलाई सुपुर्दगी सन्धि, यदि नेपाली मधेसीमा गएको छ भने मलेसियाबाट नेपालीलाई कुनै अपराधमा संलग्न भएको नेपालीलाई पक्राउ गरेर नेपाललाई ह्यान्डओभर गर्ने कानुन छैन, नियम छैन। यो कुरा चाहिँ पूर्व प्रमुख होइन, नेतृत्व प्रहरी चाहिँ प्रमुख बसन्त कुँवरजीले भनिसक्नु भएको छ र देशको कार्यकारी प्रधानमन्त्री समेतले रवि चाहिँ यसमा इन्भल्भ छैन भनिसक्नु भएको छ। हरेक चाहिँ के भन्दा सिआइबी जस्तो एउटा भाइटल इन्भेस्टिगेसन गर्ने विङ्समा उहाँको नामै छैन भनेपछि त्यो भनेर हुन्छ, भनेको अगाडि तर्क गरेर हुन्छ, तर्क त जसले पनि गर्नु पाउँछ, आरोप त जसले पनि लगाउनु पाउँछ, आरोप प्रमाणित हुनु पऱ्यो नि त।
होइन, त्यसो भने जीबी राई कहिले समातिन्छन्? के छ तयारी, के छ त गृह मन्त्रालयको?
जीबी राईको तयारी के छ भन्दा सुन्नुहोस्, अब चाहिँ
ठ्याक्कै भन्नुहोस्। होइन, ठ्याक्कै भन्नुहोस् है, तपाईँले दारा नचपाउनुहोस्, तपाईँले हेर्नुहोस्।
होइन दाना तपाईँले पनि नचलाउनुहोस्, तपाईँले पनि त किटकिटाएर औँलो चबाएर जिउरो चपाएर हितितित्त हाँसेर त्यहाँदेखि यो नौटङ्गी गरेर नसोध्नुहोस्, बुझ्नु नै, अलिक जेन्टिल तरिकाले सोध्नुहोस्। प्रश्न सोध्ने पनि तरिका हुन्छ, बोल्न दिनुहोस्, बिचमा प्याच्च प्याच्च बोल्ने काम नगर्नुहोस्, कुरो बुझ्नु नै। कुरो के छ भन्दा जीबी राईलाई रेड कर्नर नोटिस इन्टरपोलबाट चाहिँ विश्वका हरेक देशमा गएको छ। 172 कन्ट्री, 172वटा कन्ट्रीमा नेपाल प्रहरीले इन्टरपोल शाखाबाट परिपत्र गरेको छ, रेड कर्नर नोटिस जारी गरेको छ। त्यसैमा फेरि पुनः रि चाहिँ के भन्दा रेड कर्नर नोटिस जारी गरेको छ। यसमा चाहिँ रवि लामिछाने विशेष गरी गृहमन्त्रीको पनि त्यसमा चासो छ, त्यहाँ टोली पनि चाहिँ मोबिलाइजेसन भएको अवस्था पनि छ, अब पक्राउ हुने अत्यधिक सम्भावना छ। तर अर्को प्रश्न गम्भीर छ, पूर्व पहिलाका उच्च अधिकारीहरू सोफिस्टिकेटेड, भ्रष्टाचारी, देशद्रोही, तपाईँ हाम्रो जनताको चाहिँ रगत खाने, रगत चुस्ने, देशलाई भड्खालो मार्ने, अर्थनीतिलाई डामाडोल पार्ने, यिनीहरूले जीबी राईलाई बाटलाई माध्यम बनाएर पैसा लुटेका हुनाले जीबी राई पक्राउ भयो भने हामीहरूको विरासत पनि दर्जनौँ उच्च नेताहरू, दर्जनौँ उच्च कर्मचारीहरू सखा भएर जेलमा जाने परिस्थिति हुनाले जीबी राईले चाहिँ के भन्दा he should be death, उसलाई मार्न पनि सक्छ, ऊ पक्राउ नहुन पनि सक्छ। यो पनि सोध्नुहोस्, यो धेरै धेरै ठुलो भाइटल कुराहरू छ।
होइन, कसले मार्न सक्छ जीबी राईलाई? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अरे मार्न कसले सक्छ? जो संलग्न छ उसले मार्न सक्छ।
तपाईँ चाहिँ यो कुरालाई तोडमोड नगर्नुहोस् न, सत्य कुरा बताउनुहोस् न जनतालाई।
सुन्नुहोस्, सत्य बोल्दाखेरि तपाईँले भन्न पनि दिनुहोस् न। मिर्जा दिलशाहलाई किन मारियो? जाली नोटको प्रकरणमा छोटे राजनदेखि लिएर दाउद इब्राहिमको टोलीले मार्यो नि त, दाउदको टोलीले मार्यो भने यसमा संलग्न भएका यहाँका पनि अपराधीहरूले उसलाई मार्न पनि सक्छ, किनभने पक्राउ भएपछि बयान कुरा आउँछ। It may be possible, not may be possible, but also we are going to discuss about that matter. किन भन्दा हुन पनि सक्छ, नहुन सक्छ, तर अनुसन्धानात्मक छलफल तपाईँ हुनु पऱ्यो नि। त्यो हुनाले
होइन, नेपाल प्रहरीले मलेसियामा लुकेको एउटा उसलाई चाहिँ समातेर ल्याउन सक्दैन आज? तपाईँ आफै प्रहरी अधिकृत।
एउटा उसले भन्नु न, तपाईँको गाउँमा एउटा बाख्रो हरायो भने तपाईँले ल्याउन सक्नुहुन्छ? 3 दिन लाग्छ, स्याहारले खान्छ, त्यसरी भनेर हुन्न नि। त्यो सिस्टम अरे आफै डिएसपीको कुरो होइन, डिएसपी हुँ होइन भन्दा पनि परिस्थिति के भयो, किन दाम छैन कुरा गर्नु तपाईँले?
होइन, तपाईँ आफै डिएसपी हो है, नेपाल प्रहरीमा त्यति दम छैन आज?
आज तपाईँको त नेपाल प्रहरीले तपाईँले च्यालेन्ज गर्नुहुन्छ, नेपाल प्रहरीले विश्वको 132वटा देशमा रहेको चाहिँ शोभराज चार्ल्सलाई हत्या, हिंसा, बलात्कार, ठगीमा चाहिँ जघन्य अपराधमा संलग्न भएको शोभराज चार्ल्सलाई पक्राउ गरेको नेपाल प्रहरी हो। फादर ग्याफ्नीलाई पक्राउ गरेको नेपाल प्रहरी हो। रानीबारी चाहिँ हत्याकाण्डका दाम्पत्य इन्जिनियर दम्पतिलाई पक्राउ गरेको नेपाल प्रहरी हो। रणबहादुर बम न्यायाधीशलाई हत्या गर्ने पक्राउ गरेको नेपाल प्रहरी हो। भने कुल हरेक काण्डमा नेपाल प्रहरी सक्षम छ, तर राजनैतिक गन्धको कारण निर्मला पन्तको पनि सक्सेस भएको अनुसन्धान हो। सोफिस्टिकेटेड या त्यो भनौँ ठुल्ठुला व्यक्तिका चाहिँ ती बदमास सपुत्रहरूले कुपुत्र काम गरे हुनाले उहाँलाई ब्रेक लगाइएको।
उनीहरूले नेपाल प्रहरी सक्षम छ, उसले हरेक देशको हरेक कुनामा गएर ल्याउन सक्ने क्षमता राख्छ। यो ध्रुव सत्य पनि हो। नेपाल प्रहरी चाहिँ के भन्दा यो दक्षिण एसिया किन विश्वको अब्बल अनुसन्धान अधिकृत अधिकारीको रूपमा प्रतिष्ठा र सम्मान कमाएको सङ्गठन हो। अहिले तपाईँले मर्यादासहित बोल्ने प्रयास गर्नुहोस्, बरु बोल्दैन जताभावी नहुनुहोस्।
भनेपछि अब चाँडै जनताले चाँडै चाहिँ सुख समाचार सुन्न पाउँछन् अब?
पाउँछन्, किन भएन?
होइन, कहिलेसम्म समाचार ल्याउनुहुन्छ त्यसो भने तपाईँहरूले?
होइन तपाईँको चाहिँ तपाईँ सुन्नु, ठ्याक्कै भनौँ तपाईँलाई, तपाईँको सुन जान भयो किन नजाने?
ठ्याक्कै भन्नुहोस्। हो भन्नुहोस्, के गृहमन्त्री आफै जान्छन् त जीवी राईलाई समात्न? मलेसिया जाँदैछन् गृहमन्त्री?
गृहमन्त्री जस्तो यस्तो सिम्पल सादा, अब तपाईँको नयाँ वर्ष चाहिँ रोडमा लड्डु खाएर मनाउँछन्, सादा एउटा त्यस्तो चाहिँ ठमेल जस्तो कुरामा 24 घन्टा खुला गर्छ, एउटा सामान्य व्यक्ति जस्तो भएर हिँडेका छन् नि। यो त तपाईँको के भन्दाखेरि तपाईँको यस्तो सिम्पल हुनुपर्छ, जनताको माझमा घुलमिल हुनुपर्छ भन्ने हिसाबमा चाहिँ क्यानाडाको चाहिँ प्रधानमन्त्रीको स्टाइलमा रविले त आफ्नो सन्देश दिइरहेछ नि त। उनलाई स्ट्यान्ड भन्नु जे भन्नु, रवि अहिले देशको आवश्यकता हो। रविलाई चाहिँ यो देशले जन्माएको युग पुरुष हो, त्यसले जतिसुकै गरे केही हुनेवाला छैन। अब रवि र चाहिँ पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली मिलेर यो देशलाई बनाउँछन्। अगर बनाएन, रविलाई बहिर्गमन गऱ्यो भने नेपालको राजनीति रहँदैन, यी चाहिँ पार्टीको प पनि रहँदैन। अब चाहिँ छुट्टै नयाँ चाहिँ शक्तिको उदय हुन्छ, त्यसले चाहिँ के भन्छ देशलाई चाहिँ सुरक्षित सन्देश गर्छ। होइन भने रविलाई जेसुकै जसले भन्नु, रातो पार्टीले भन्नु, सेतो पार्टीले भन्नु, कालो पार्टीले भन्नु, भैँसी पार्टीले भन्नुहोस्, होइन जुन पार्टीले भन्नुहोस्, कान्तिपुरले भन्नुहोस्, होइन कुकान्तिपुरले भन्नुहोस्, तर केही हुनेवाला छैन। रवि कुनै पनि ठाउँमा कुनै पनि मेटरमा इन्भल्भ छैन, यो दुरो सत्य कुरा।
होइन, रविको एउटा रौँ पनि हलिँदैन त्यसो भने।
र कहाँ रौँ हल्ले, रौँको त के हल्लिनेवालै छैन, यिनीहरू हल्लिसके, अपराध गर्ने हल्लिसके। अब कान्ति रविले घोडा टेकाएर होइन, यिनीहरूले त रविमाथि बन्दुक हानेका थिए।
तर रविलाई घुँडा टेकाएरै छाड्छौँ भनेर लागि परेको छ नि त यहाँ।
बन्दुकको गोली के हो भन्दा ब्याक भएर आफैतिर लगाएर ढल्यो। त्यो ढलाइको पहिलो उदाहरण भनेको कान्तिपुर मिडिया हो। कान्तिपुर भनेको मिडिया भनेको देशको चाहिँ यो घातक हो, यो विदेशीको मिडिया हो, यो पैसा जम्मा गर्न आएको, राजनीति खेल खेल्न आएको।
होइन, त्यसो भने रविलाई तपाईँ सलाम गर्नुहुन्छ उहाँको साहसलाई, दमलाई?
किन सास र सलाम नगर्ने यार? सलाम पनि हुन्छ, नमन पनि हुन्छ, सम्मान पनि हुन्छ। रवि अगाडिबाट हामी तिमीहरूलाई ज्यान दिन तयार छौँ, not only सलाम, हामीले ज्यान दिन तयार छौँ।
होइन, टक्क दिनु भएन नि त तपाईँले।
तपाईँलाई दिने हो र तपाईँ प्रधान गृहमन्त्री हो, तपाईँले सलाम खाने मेरो भने केटाकेटी बुद्धि, तपाईँले धेरै प्रशिक्षणको कुरा आयो।
होइन, गृहमन्त्रीलाई सलाम भन्नुहुन्छ, हात मात्रै हो।
सलाम गर्नै पर्यो त हामी सलाम झनै राम्रो काम त सलाम हो। त्यसै त हामी चाहिँ मन्त्री नहुँदै सुरुदेखि नै अब रविको पक्षमा लडेका, रविलाई केही भयो भने आत्मदाह गरेर मर्छौँ भन्ने हामी हौँ। भिडियो छ, जान्नु चिन्ने कुरा होइन। हामी स्वार्थ पदको लोभी होइनौँ। देश चाहिन्छ, मुलुक चाहिन्छ, राष्ट्र चाहिन्छ, जनता सुखी हुनुपर्छ, युवाले स्वरोजगार पाउनुपर्छ, किसानले मल पाउनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, समृद्धिको विकास हुनुपर्छ, युगान्तकारी परिवर्तन हुनुपर्छ, वैदेशिक हस्तक्षेप बन्द हुनुपर्छ, धर्म संस्कृतिको बाध्यता हुनुपर्छ, देश सुरक्षित र समृद्ध हुनुपर्छ। हाम्रो देश नेपाल विश्वकै विश्वमै एउटा समृद्ध नेपाललाई अहिले गरिब बनाए।
तर लालची गृहमन्त्री भनेर चाहिँ केही शक्तिहरू रोडमा आएर राजीनामा माग्दैछन्।
रोडमा आएर के अरे, रोडमा आएर के अरे खाना पा होइन,
होइन, लालची गृहमन्त्री भनेको छ नि त, आरोप लागेको छ नि त।
ए रोडमा आएर के, रोडमा आएर को आयो रोड?
रोडमा आएर केही चाहिँ नि होइन सांसदहरूले मान्यहरूले राजीनामा दिनु पर्यो तुरुन्तै भनेर भनेका छन्।
को मान्ने, को मान्ने, को मान्ने हो? माननीय को छ? तपाईँले मानेन मान्ने हो, माननीय जस्तो हुनु पर्यो न मान्नको लागि। कुमाननीय यस्ता तपाईँले माननीय भन्नुहुन्छ, काङ्ग्रेससँग सत्ता समीकरण गरेर खानको लागि जनतालाई मारेर राजनीति गरेर मान्ने भन्नुहुन्छ। ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन, रविन्द्र विष्टलाई हतकडी लगाएर कारवाही गर्नुपर्छ। आज पदमा जानको रे काङ्ग्रेसमा मिल्नको लागि, रविलाई बहिर्गमन गर्नको लागि आज नाटक गरेर चाहिँ के भन्दा तपाईँको चाहिँ त्यो डाँगी होइन, ठाकुर प्रसाद डाँगीको मृत्यु भएको छ। त्यो मृत्युको जिम्मेवारी कसले लिन्छ? त्यही राजेन्द्रले लिनु पर्दैन, त्यही चाहिँ उसले ज्ञानबहादुर शाहीले लिनु पर्दैन, रविन्द्र विष्टले लिनु पर्दैन।
होइन, तपाईँले
आफ्नो सत्ताको लागि चुप लाग्नु सही, धेरै नबोल्नु।
फेरि तपाईँ दुई जिब्रो नगर्नुहोस् है।
अन्त सत्ताको लागि, सत्ताको लागि, सत्ताको लागि सेट के सपुत होइन, महान सपुत त मानेको थियो नि त।
हिजो चाहिँ नि राजेन्द्र लिङ्गदेन यो देशको महान सपुत हो भन्ने तपाईँ म देखाइदिन्छु तपाईँको चाहिँ फेसबुकमा अहिले देखाउँछु म।
सपुत ए बाबा, सपुत कुपुत भएपछि के गर्नुहुन्छ?
तपाईँ दुई जिब्रो गर्ने, जनताले भ्रम पार्ने तपाईँले।
कुपुत भइदियो। हेर्नुहोस्, उज्या गणतन्त्रको बिल्लाला सुविधाले मन्त्री बन्यो, दुनियाँ गरो, लुटो, धर्म, राजाको नाम मजा, पैसा कमाए, भ्रष्टाचार गर्नु, नेपाल आमाको चाहिँ भ्रष्टाचार रगत खानु भन्यो। आज हामी भ्रष्ट नष्ट हुन्छ, भ्रष्ट हुँदैन भन्यो। साँडेको टाङमुनि चाहिँ तपाईँको के भन्दाखेरि बाल्टी धोएपछि दुध आउँछ भन्यो। अब तपाईँको राष्ट्रिय प्रजातन्त्र आउनुलाई चारधाम गरे सरह हुन्छ भन्यो। दुनियाँ नौटङ्की गरेर आज चाहिँ दुई चारवटा भोट ल्याएको, त्यही गणतन्त्रको चाहिँ मन्त्री बन्नु नपाएर रोडमा गएर जनता मार्यो। त्यसलाई तपाईँले कसरी लिन्छ? राम्रो गर्दासम्म त माने कि हो, नराम्रो गर्दा हामीले बाउला पनि छोड्दैनौँ। हामी 2-0, हाम्रो चाहिँ निष्ठा प्रतिज्ञा चाहिँ के भन्दा हाम्रो प्रण सदैव यही रहन्छ। देशको वैदिक सनातन स्थापित हुनुपर्छ, सम्मानित राज संस्थाको सम्मान हुनुपर्छ। यो दुईटा विकल्प मबाट अन्त जाँदैन। त्यो मेरो सिद्धान्त हो, मेरो इथिक्स हो। जसले राम्रो गर्छ उसलाई सलाम छ, नमन पनि छ। उसको लागि हामीले सदैव चाहिँ सहकार्य र सल्लाह सुझाव र समर्थन गर्ने हाम्रो परिपाटी हो। देशको लागि देश रहनुपर्छ, मुलुक बाँच्नुपर्छ, जनता सुखी हुनुपर्छ, जनतामा चाहिँ अन्याय हुनु हुँदैन। सबै चाहिँ भुइँ मान्छेदेखि लिएर सोफिस्टिकेटेड मान्छे समान कानुनको व्यवस्था हुनुपर्छ, एउटा कानुनी राज्यको स्थापना हुनुपर्छ, सुशासनको प्रत्याबद्ध हुनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, समानुपातिक न्याय हुनुपर्छ, सबैले चाहिँ स्वरोजगार पाउनुपर्छ, नेपाल आमाको आँचलमा बसेर आफ्नो भाग्य र भविष्य निर्माण गर्न पाउनुपर्छ।
भनेपछि देशको यस्तै दुर्दशा हुने भोलि भोलि चाहिँ गोली चलाउन तयार हो तपाईँहरू?
यो देश सबैको साझा हो, सबै नागरिकको चाहिँ साझा सम्पत्ति हो, मूलघर हो। यसको रक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, भ्रष्टाचारको अन्त हुनुपर्छ। भ्रष्टाचारले चाहिँ कालकोठरीमा ठोकेर यिनले खाएको सम्पत्ति राज्यको जम्मा गर्नुपर्छ भन्ने हाम्रो मान्यता, मूल सिद्धान्त मान्यता हो। यो वे अफ लाइनमा हामी कहिले पनि विचलित हुँदैनौँ। विचार गरेर बोल्नुहोस्।
होइन, भनेपछि देशको यस्तै दुर्दशा हो भने भोलि तपाईँहरू बन्दुक बोक्न तयार हुनुहुन्छ?
बन्दुक मात्रै हो र तपाईँको क्षेप्यास्त्र बोकिन्छ, बन्दुक बोकिन्छ, खुकुरी बोकिन्छ, भाला बोकिन्छ, त्रिशुल बोकिन्छ, ढुङ्गा बोकिन्छ, गुलेली बोकिन्छ, हेर्नु हिलो बोकिन्छ, अलकद्र बोकिन्छ, कालो मोसो बोकिन्छ, बाटाबाट घिसारिन्छ, लतारिन्छ, बोटो रुखमा बाँधेर थुकेर कालो मोसो लगाएर ढुङ्गा हान्न लगाइन्छ। यिनका बाउको देश हो, मनपरी गर्न पाउने। त्यो हुनाले शुद्ध समय छ, अवसर छ। अहिलेको मौकालाई चाहिँ नजर अन्दाज नगर। नेपाली जनता सुशिक्षित भएका छन्, नेपाली जनतालाई भेडो बनाउने प्रयास नगर भन्ने चाहिँ अहिलेको चाहिँ के भन्दा सरकार चाहिँ भनौँ जानेका विज्ञ योग्य व्यक्तित्व चाहिँ नेपाली जनतालाई राष्ट्र बचाउनको लागि एकपटक मर्नै परे पनि, एकपटक मर्नै परे पनि, एकपटक शहादत प्राप्त गर्नु परे पनि देशको लागि मर्न तयार हुनुहोस्।
होइन, तपाईँको यो धम्की कसलाई हो?
यो देश नयाँ रहेन हामी रहन्छौँ। हामी नेपाल, नेपाल भनेको देश हो, नेपाली भनेको पहिचान हो। रहौँला कहाँ, जाउँला कहाँ, नेपाली नरहे राष्ट्रभाव जागिरहनु। I make my country myself, यो देश म बनाउँछु भन्ने प्रतिज्ञा गर्नुहोस्। किन हुँदैन? असम्भव केही पनि छैन।
होइन, तपाईँले यो धम्की दिनुभयो नि, कसलाई धम्की दिनुभयो तपाईँले?
Nothing is the impossible is the असम्भव केही पनि छैन।
होइन, धम्की तपाईँलाई कसले दिनुभयो?
तपाईँलाई दिएको धम्की हो, यो सुझाव हो, सल्लाह हो, देश बनाउने कला हो, बाटो देखाएको, खबरदारी गरेको, सही बाटो हिँड, कुबाटो हिँड्यो भने खुट्टा भाँचिएला, खाल्टोमा जाउला, राम्रो बाटो हिँडेर देशलाई चाहिँ सफा सुग्घर शान्त विशाल स्वर्ग र रमणीय र समृद्ध बनाऊ भनेर सुझाव दिएको अवस्था हो।
यो धम्की होइन भनेपछि डराउनु भयो तपाईँ फेरि।
धम्की होइन, कस्तो डर,
अहिले चाहिँ सुध्र तपाईँलाई अन्तिम मौका भनेर भन्ने फेरि
अन्तिम मौका हो। अझै पनि भन्छु, अहिलेको सम्मानित अहिलेको हेर्नु, सबभन्दा अहिलेको चाहिँ गृहमन्त्रीलाई यहाँसम्मको चाहिँ सम्मान गर्ने त चाहिँ प्रचण्ड हो नि।
कसलाई अन्तिम मौका हो त? हो,
आज देशको नेतृत्व विगतका कुरालाई सम्झेर देशलाई बनाउँछु भनेर निष्ठासहित अगाडि बढेको प्रधानमन्त्रीलाई हामीले सम्मान नगर्ने, गर्नै पर्छ नि। प्रधानमन्त्रीलाई सलाम गर्नुपर्छ। आज जसले प्रचण्डे आतङ्ककारी प्रचण्ड होइन प्रचण्डे भनेको छ, त्यसलाई कठलामा सोभेर राष्ट्रद्रोहमा मुद्दा चलाउनुपर्छ। This is my चाहिँ के भन्दा suggestion for the prime minister of the country.
हस्, नमस्कार, जय जननी।
धन्यवाद। जय जननी, जय मातृभूमि।